अनि त्यस पछाडि जुन पार्टीका एबिसिडी पार्टी छन् उनलाई पनि दिएका हुन्। जनता लामो समयको निराशा आक्रोश भइसकेपछि जनताले अहिलेको अन्तिम विकल्प भनेको बालेन हो, बालेनले देश बनाउँछ भनेर बालेनलाई प्रत्येकले तपाईँको एउटा मतदान गरिसकेपछि उसलाई दुई तिहाईको सरकार बनाएर प्रधानमन्त्री बनाएका छन्। अबको यो अवस्थालाई हेर्ने क्रममा देश हिजोको दिनदेखि जुन नेताहरूले देशलाई चुसे, देशलाई कङ्गाल बनाए, त्यसको विरुद्धमा जुन जेनजी आन्दोलन भयो, भदौ 23 र 24 गते आन्दोलन भयो, जेनजी आन्दोलनको के थियो? दुईटा थियो माग, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, कुशासनलाई नियन्त्रण गर्ने, सुशासनयुक्त देश बनाउने र जुन प्रकारको सामाजिक सञ्जाल बन्द गरेको थियो शासकहरूले, यसलाई ओपन गर्नको लागि त गइरहेको थियो जेनजी आन्दोलन। शान्तिपूर्ण आन्दोलन थियो 23 गते, तर त्यति हुँदा हुँदै पनि यिनीहरूको शासकहरूको एउटा सरकार हुँदा दम्म र घमण्डले गर्दा जुन त्यत्रो विध्वंस र घटना भयो त्यो एकदमै हाम्रो लागि एकदमै आपत्तिजनक हो, खेदजनक हो। त्यस कारणले गर्दा अबको यो अवस्था भनेको त्यो राजतन्त्र आउने पनि बिल्कुलै सम्भव पनि छैन, त्यो विषयमा विश्लेषण गर्नु पनि उचित हुँदैन।
राजतन्त्रलाई स्वीकार गर्नु नसकेको अवस्थामा काङ्ग्रेस, माओवादी, एमालेको हालत के भयो हेर्नुहोस् त, सत्ताबाट बाहिर पर्नु पर्यो। हेर्नुहोस् त, उनीहरूको त भनौँ न लङ्कै सिंहासनै डमाडोल भएर आज सडक छाप हुनु पुग्यो नि। अब तपाईँ फेरि भन्नुहुन्छ कि राजतन्त्रको विकल्पै छैन। अहिले बालेन शाहले पनि राजतन्त्रको त सपोर्ट गर्नुभएको छ नि त। अहिले दुई तिहाईको सरकारले पनि अझ पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनाउने घोषणा गरेको छ भनेपछि त यो पोजिटिभ देखिन त।
पूर्व पश्चिम राजमार्ग पूर्व पश्चिम राजमार्ग भनेको त्यो हिजोको दिनमा त्याग तपस्वी बलिदान गरेको 101 वीर योद्धाहरू छन्। हिजोको दिनमा तपाईँको हरेक कुराहरू हामीले हेर्ने क्रममा, किराँतकै इतिहास हेर्ने क्रममा एलम्बरलाई पनि राखिदिउँ त, एलम्बर राजमार्ग राखिदिउँ त, महेन्द्र राख्नुपर्छ भन्ने छैन नि त।
किन महेन्द्रको पालामा निर्माण भएको त्यो पूर्व पश्चिम राजमार्गहरू?
म त कता कता लाग्छ, यता सुन्नुहोस्, कता कता लाग्छ, यता सुन्नुहोस्, कता कता लाग्छ, मलाई त शङ्का लाग्छ।
हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ यार।
बालेन शाह फेरि महेन्द्रकै सबै नकल महेन्द्रकै गर्नुहुन्छ क्या उहाँले, अनि सबै महेन्द्रकै नकल गर्नुहुन्छ। कता कता फेरि शङ्कास्पद पनि छ के, कतै कतै अर्कै षड्यन्त्र हो कि, त्यस भए कारणले गर्दा पूर्व पश्चिमलाई हटाएर तपाईँको एउटा महेन्द्र राजा नामाकरण गर्नुपर्छ कि भनेर एक प्रकारको घोषणा पनि गरिसक्नुभयो, नामाकरण गर्नुपर्छ भनेर। अब त्यो हेर्ने क्रममा किराँतको हिजोको दिनमा हेर्ने एलम्बरको पनि राखौँ त, एलम्बरको पनि इतिहासको एउटा त्याग तपस्या बलिदान छ नि त।
समय आउँछ, समय आउँछ।
त्यस भए कारणले गर्दा
त्यो त हर्क साम्पाङ प्रधानमन्त्री भएपछि एलम्बरको राख्न सक्छन्,
होइन, यो हामी एउटा अहिले जात सम्बन्धी नजाउँ।
उसले त उठाएन नि त
हिजोको दिनमा देशलाई कतिको त्याग तपस्या गरे, बलिदान गरे भने 101 छ नि त मान्छे, छैन नि, छ नि त, यो भित्रमा छन्। हो, त्यस भए कारणले गर्दा एलम्बरको मात्र राख्नुपर्छ भने अरू पनि छन् त व्यक्ति, अरू पनि छन्। हो, त्यस भए कारणले गर्दा यसको लागि के छ भने मेन कुरो बालेन शाहले कतै कतै सबै राजैकै नकल गर्नुहुन्छ कि भन्ने पनि देखिरहेको छ के महेन्द्र राजा।
किनभने अहिलेको महले राजाको आवश्यकता छ भनेर जनताले चाहिँ आवाज उठाइरहेको छ। भनेपछि राजालाई बहिष्कार गर्दाखेरि गणतन्त्र लोकतन्त्र ल्याउने प्रचण्डको हालत के भयो हेर्नुहोस् त। आज कुन दुलोमा छ प्रचण्ड, त्यसको बारेमा पनि भनिदिनुहोस्।
यता सुन्नुहोस्,
ठ्याक्कै।
राजतन्त्रलाई म स्वीकार्य गर्दैन, कुनै हालतमा गर्दैन। म आफै एजुकेटेड पर्सन हो, म गर्दैन। किनभने हिजोको दिनमा 240 वर्ष जनताको अवस्था कस्तो थियो त्यो इतिहास हामीले यता होइन।
तपाईँ प्रचण्ड बन्नु लाग्नु भएको हो फेरि
र अर्को कुरा यता सुन्नुहोस्, प्रचण्डको पनि थोरै म विश्लेषण गर्छु। जस्तै प्रचण्डले लामो 10 वर्ष जनयुद्ध गर्नुभयो, जुन प्रकारको यो देशमा थियो शोषण, दमन, अन्याय, अत्याचार, जातीय विभेद थियो, महिला हिंसा थियो होइन, अनि त्यो चरम विभेद थियो। त्यो विभेदलाई अन्त्य गर्नको लागि मुख्य एजेन्डा लिएर 10 वर्ष जनयुद्ध गर्नु, त्यसमा मुख्य त्याग तपस्या भनेको दलित र जनजातिको छ, यो तपाईँ हामीलाई सबैलाई अवगत नै छ। र त्यसमा हुँदै गर्दाखेरि उहाँले एजेन्डा लिनुभएको थियो राम्रो, तर यतिको जुन 10 वर्ष जनयुद्धले दलित र जनजातिलाई, थारूहरूलाई, मुस्लिमहरूलाई सर्लक्क माथि ल्याउने व्यवस्था चाहिँ नि लडेको भिडेको भनेको त प्रचण्ड हो कि डाइनामिक लिडर हो, म मान्छु प्रचण्डलाई।
जनतालाई पत्याएन त।
यता सुन्नुहोस्, उहाँको हिजोको दिनमा उहाँले पनि जनताले दिएको हो, उहाँलाई पनि जनताले दिएको हो, उहाँहरूलाई पनि पत्याएको। तर उहाँको के छ भने हिजोको दिनमा त्याग तपस्या गरेर आउनुभयो, जनताले केही गर्छ त्यो पनि दिनुभयो, जनताले पनि दिएका हुन् उनीहरूलाई पनि। कम्युनिस्ट यदि नफुट्दिएको पावरफुल पार्टी बन्ने, एकदमै देशको शक्तिशाली पार्टी बन्ने। तर कम्युनिस्ट भित्रमा पनि के भयो भने उनीहरूले कम्युनिस्ट भन्दा नि कमाउनिस्ट भयो क्या, कमाउनिस्ट भएर त्योमा पनि फुटे।
तपाईँ पनि त्यही सिद्धान्तमा हिँड्नु भइरहेछ, अगाडि बढिरहनु भएको छ।
होइन, म यता सुन्नु, म त अभियन्ता हो, म भुइँ मान्छे हो, म उत्पीडित समुदायको, सीमान्तकृत समुदायको लागि आवाज बोल्ने मान्छे हो, म त्यो होइन।
शङ्का लाग्यो मलाई तपाईँप्रति पनि।
म कम्युनिस्टको कुनै सदस्यता पनि लिएको छैन, कुनै तपाईँको पार्टीको आधिकारिक त्यस्तो सदस्यता पनि छैन, केही पनि छैन। तर यता सुन्नुहोस्,
अनि राजतन्त्र किन विरोध गर्नुहुन्छ तपाईँ?
म भन्छु, प्रचण्डले यतिको चाहिने व्यवस्था ल्याएको, गणतन्त्र लोकतन्त्र ल्याएको। राजतन्त्र कस्तो थियो भने त्यो इतिहासलाई हेर्ने क्रममा जुन तपाईँको मान्छेहरूलाई, जुन तपाईँको उत्पीडित समुदाय, सीमान्तकृत समुदायलाई रैती बनाएको थियो क्या, रैती भन्दा नि पुरै तल पिठमा रहेर धुलो पिठो बनाइदिएको थियो क्या। त्यो हामीले त राम्रोसँग हेरेका छौँ, इतिहास पढेका छौँ, सबै कुराहरू गरेका छौँ। र जुन 240 वर्ष त्यो अवस्था थियो भने राजाले यदि उत्पीडित समुदायलाई, जनजातिलाई माथि उठाउने हो भने, सीमान्तकृत समुदायलाई माथि उठाउने हो भने त्यो अवस्था त गरेन।
अस्ति बोल्नु होइन, उहाँलाई उचालिरहेको क्या, उहाँ बोल्नु बोल्नु लागिरहेको।
हो, त्यस भए कारणले गर्दा म राजा स्वीकार्य छैन। त्यो आउने सम्भावना
यो लोकतन्त्र गणतन्त्र आउनेमा पनि राजतन्त्रको ठुलो भूमिका छ, यसलाई नबिर्सिनुहोस् तपाईँ।
त्यो इतिहासतिर जाने हो त लामो छ होइन। त्यस भए कारणले गर्दा त्यसमा भूमिका हो भन्दा पनि के थियो भने, तर माओवादीले मुख्य तपाईँको उत्पीडित समुदायको, सीमान्तकृत समुदायको, हेपिएका, च्यापेका, दबिएका समुदायको मुख्य मुद्दाहरू लिएर, एजेन्डा लिएर, राष्ट्रिय स्तरका एजेन्डा लिएर ऊ अगाडि बढेको थियो कि। त्यस भए कारणले गर्दा उसलाई यतिको व्यवस्था चाहिँ ल्याइदियो कि उसले सरलको माथि त उठाइदियो, छोडिदियो कि।
कसले ल्यायो? कसले ल्यायो?
अनि प्रचण्डले ल्याएको हो नि त।
आज प्रचण्ड कहाँ छ त?
आजको कुरा नगरौँ न, आज त सबै तपाईँको कोल्याप्स भइसक्यो नि, पार्टी कोल्याप्स भयो तपाईँको, पुराना नेता कोल्याप्स भयो तपाईँको, अहिले जुन प्रकारको नयाँ जेनेरेसन आयो, अहिले नव सांसद नयाँ भर्खरैका हाम्रो साथीहरू गइरहेछन् तपाईँको, 25-26 वर्षका मान्छे गइरहेछन्। देशको तपाईँको उपसभामुख 25 वर्षको तपाईँको मधेसी तपाईँको एउटा उहाँ महिलालाई स्वीकारेको छ, दिएको छ भनेपछि त अहिलेको व्यवस्था राम्रो हो नि त। गणतन्त्र लोकतन्त्र स्थितिमा त राम्रो।
ल अब बालेनतिर म आउँदैछु। अहिले जुन बालेन शाहले चाहिँ भ्रष्टाचारलाई पनि टच बाली बाली क्र्याप झ्याप गरिरहेछ भने यतातिर विकासको काममा, निर्माणको काममा पनि रकेटको स्पिडमा अगाडि बढिरहेछ। अब तपाईँ बालेनलाई सपोर्ट गर्नुहुन्छ कि हुन्न?
बालेनलाई मेरो फुल्ली सपोर्ट छ। म पनि भुइँ मान्छे हो, मैले चाहेको पनि थियो। यो देशमा सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ। अर्को डरलाग्दो समस्या भनेको बेरोजगारी, बेरोजगारीलाई अन्त्य गर्नुपर्छ, स्वरोजगार हुनुपर्छ। जस्तै बालेन शाहले हिजो ल्याउनु पर्यो नि त, अब 5 वर्षमा हामी 15 लाख युवा युवतीलाई रोजगारी दिन्छु, यो देशमा रोजगारी दिन्छु भनेर उहाँले गर्नुभयो नि त। यो एकदमै स्वागतयोग्य छ, राम्रो कुरा हो।
जस्तै अहिले मालपोतमा हेर्नुहोस्, यातायातमा हेर्नुहोस्, कति रकेटको स्पिडले काम अगाडि बढिरहेछ।
देशमा यता हो, म भन्दैछु हो,
पहिला मान्छे घन्टौँ घन्टौँ कुर्नु पर्थ्यो, घुस पेल्नु पर्थ्यो, अहिले घुसको त नामै लिनु छोडिसक्यो अहिले कर्मचारीहरू, त्यहाँका बिचौलियाहरूले।
हो, यता सुन, बालेनको मुख्य सिद्धान्त भनेको उहाँ बोलेर होइन क्या, काम गरेर देखाउने हो। उहाँको सिद्धान्त त्यो, उहाँको भिजन त्यो हो। हिजोको दिनमा नेताहरू बोलेर तपाईँको जनतालाई भ्रम सिर्जना गर्ने, चिल्ला मसिना कुरा गर्ने, आश्वासन दिने जनतालाई गर्थे भने अहिले बालेनको काममा फरवर्ड लाग्नु भएको छ, अगाडि रफ्तारमा कुदिराख्नु भएको छ। अब यहाँ जनताले चाहेको यो देशमा ठुलो बेरोजगारीको समस्या, यसलाई अन्त्य गर्नुपर्छ। मेन कुरो, पहिलो कुरो त देश बनाउन लागि भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। भ्रष्टाचार नियन्त्रण हुने
बालेनको सरकारले त बेरोजगारहरूलाई 15 लाखलाई चाहिँ नेपालमै रोजगार दिन्छु भनेर त उहाँले घोषणा गर्नुभएको छ नि।
हो 5 वर्ष हिजो गरिसक्नुभयो, 5 वर्षभित्र हामी 15 लाखलाई रोजगारी दिन्छु भनेर भने चाहिँ राम्रो कुरा हो।
अनि यो त आजको दिनसम्म कुनै पनि सरकारले त यसरी घोषणा गरेको थिएन होइन।
हो हो।
बालेनको सरकार दुई सत्ता आउनु बित्तिकैमा यसरी घोषणा गरिदिनु भएछ, रकेटको स्पिडले काम पनि अगाडि बढाउनु भइरहेछ होइन।
अर्को कुरा यता सुन्नुहोस्, अर्को कुरा के छ भने जुन बालेन शाहले 10वटा बुदामा 5औं बुदामा दलितलाई पनि समेट्नु भएको छ। हिजोको दिनदेखि सदियौँदेखि दलितहरू हेपिएका, च्यापिएका, दबिएका, जाति विभेद, श्रम विभेद भएको त्यस्तो समस्याको लागि हामी क्षमा याचना सहित सुधारमुखी कार्यक्रम गर्नुपर्छ भनेर घोषणा गर्नुभयो 15 दिन। अब त्यो गरिसकेपछि एकदमै राम्रो कुरा हो। हिजोको दिनमा कसै तपाईँको शासकहरूले गर्न सकेको थिएनन्, तर उहाँले अहिले नयाँ काम ल्याइदिनु भयो उत्पीडित समुदायको लागि।
हजुर
यहाँ दलित समुदाय पनि 14% छ, झन्डै 60 लाख दलितहरू छ, तर दलितहरूको घटना पनि घटिरहेका छन्। इमिडिएटली इनिसाबीको घटना भनौँ, अनि रेश्मीका परिवारको घटना भनौँ, यस्तै घटना त दिन प्रतिदिन घटिरहेका छन्। तर यति गर्दै गर्दा यो राम्रो कुरा हो, यो स्वागतयोग्य कुरा हो। तर हुँदै गर्दाखेरि जुन बालेन शाहले राज्य सत्ताले नै क्षमा याचना दिनुपर्ने हो, माग्नुपर्ने हो, माफी माग्नुपर्ने हो, तर त्यो नभइकन ठ्याक्कै उल्टो भइदियो के। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले रोस्टमबाट क्षमा याचना माग्नुभयो, यो साङ्गठिक अपराध हो भनेर उहाँले क्षमा याचना, उहाँ त सीमित एउटा पार्टीको सभापति हो के, सिङ्गो तपाईँको एउटा देशको राज्यको प्रधानमन्त्री हुनुभयो बालेन्द्र शाह। बालेन्द्र शाहले तपाईँको दलितहरूलाई क्षमा याचना माग्नु, क्षमा याचना मात्रै पुग्दैन, दलितहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी ग्यारेन्टी गर्न सक्नु पर्यो। संविधानमा लिपिबद्ध तरिकाले लेखेको हक अधिकार छ, धारा 24मा, धारा 40मा, त्यो हक अधिकारलाई सुनिश्चित ढङ्गले व्यवहारमा कार्यान्वयन गर्नु पर्यो।
तपाईँ भिडियो लिएन क्या तपाईँको ए त्यो त रहेछ।
र अर्को कुरा भनेको
होइन, रवि लामिछानेले एउटा सभापति भएको कारणले गर्दाखेरि उहाँले क्षमा याचना माग्नु पनि त्यो त राम्रै हो नि त, जनतामा त एउटा सन्देश दियो नि त
यता सुन्नुहोस्, यो भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले माग्नुभयो, त्यो ठिक कुरा हो।
सभापति।
तर त्यति गर्दै गर्दा यो त राज्यबाट 10वटा बुदामा 5औं बुदामा छ, यो त राज्यबाट क्षमा याचना हुनुपर्ने नि त।
हजुर,
बालेन्द्र शाहले क्षमा याचना माग्नु पर्यो, क्षमा याचना नदिउँ त क्षतिपूर्ति पनि चाहियो, शिक्षा स्वास्थ्य रोजगारी ग्यारेन्टी सबै कुराहरू व्यवस्थापन गर्नु पर्यो नि त। अहिले दलितभित्र पनि बहस उठिरहेछ, 15 दिनभित्र तपाईँको एउटा सुधारमुखी कार्यक्रम बनिरहेछ। खै त एउटा राज्यले त भ्रम, एउटा भाष्य निर्माण गरे जस्तो, भ्रम सिर्जना गरे जस्तो, एउटा आश्वासन दिएर ललिपप दिएर छन्का जस्तो भयो नि त, व्यवहारमा युटिलाइज भएन।
अब भृकुटी मण्डपको बारेमा कतिको जानकारी छ होइन?
समस्या यो छ।
त्यहाँनिर चाहिँ अब ऋषि धमला ज्यूहरूको चाहिँ सटरमा यति बेला ताला लगाएको छ बालेन सरकारले नै। त्यो विषयमा चाहिँ 20वटा सटर त्यहाँ बन्द भएको छ होइन। कसैको करोड, कसैको 70 लाख, 10 लाख, 11 लाख जति भाडा रहेछ। त्यहाँ कतिको रुवावासी पनि देखियो। यो विषयमा तपाईँ कतिको जानकारी हुनुहुन्छ?
तपाईँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो, ठिक छ। यो बालेन शाहले गर्नुपर्ने गर्यो, अब मेन मेन गर्नुपर्छ। यहाँ जुन प्रकारको अवैध सम्पत्तिहरू, जुन प्रकारको भाडा नतिरेर जुन आफ्नो एउटा दादागिरी आफ्नो शैलीबाट चलिरहेका छन्, जुनसुकै व्यक्ति हुन्, एबिसिडी भुइँ मान्छे होस्, माथिल्लो भिआइपी मान्छे होस्, जुनसुकै कारवाही हुनुपर्छ। यसमा जोरदार कारवाही हुनुपर्छ। यो पनि हाम्रो माग हो, एकदमै सहमत छु, खुसी कुरा हो, हुनुपर्छ कारवाही यिनीहरूलाई। त्यसै लागि त हामी माइतीघर मण्डलामा हिजोको दिनदेखि आन्दोलन गरिरहेको छौँ, आइरहेको छौँ पटक पटक। यो देशमा जुन प्रकारको बिचौलिया कारवाही गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, तस्करलाई गर्नुपर्छ, अनि यो देशमा बलात्कारीहरूलाई, लुटेराहरूलाई सबैलाई कारवाही गर्नुपर्छ भनेर हामीले पनि आवाज उठाइरहेको छौँ। तर एकदमै राम्रो काम गर्नुभएको छ उहाँले। यहाँ प्रत्येक प्रत्येक काठमाडौँको गल्ली गल्ली चोक चोकमा यसरी बसिरहेको छन्, यिनलाई खोजेर यिनलाई तत्कालै कारवाही गर्नुपर्छ। ऋषि धमला मात्रै होइन, यहाँ 101 मान्छेहरू छन्, उनलाई पनि अब कारवाही गर्नुपर्छ। अहिले राम्रो काम गरिरहेको छ, यसमा हामी सहमत छौँ।
अहिले छ नि यो एमालेका युवा सङ्घहरूले जस्तै सुदन गुरुङको सम्पत्ति विषयमा, सुनको विषयमा लिएर चाहिँ अहिले हिजो अस्ति चाहिँ माइती घर मण्डलामा चाहिँ त्यो नाराबाजी गरिरहेको थियो, विरोध गरिरहेको थियो होइन। सम्पत्तिको कहाँबाट आयात गर्यो त्यसको चाहिँ विवरण देखाऊ भनेर चाहिँ अहिले सरकारलाई चाहिँ भनौँ न विरोध गर्दै सडक तताइरहेछ। तपाईँको विचारमा एमालेको युवा सङ्घले ठिक गर्यो कि गलत गर्यो, के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, यस्तो छ, मैले भनिसकेँ अगाडि, यसमा विरोध गर्नुपर्ने कसैको आवश्यकता छैन। देश कङ्गाल भइसक्यो, देश जिरोमा गइसक्यो। किनभने यो भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, यिनीहरूको सम्पत्ति उच्च स्तरीय आयोग बनाएर छानबिन गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुराहरू यो हिजोको दिनदेखि हामीले आवाज उठाएको छौँ। जेएनजी आन्दोलन पनि त्यही थियो, भदौ 23 र 24 को त्यो पनि त्यही थियो। भ्रष्टाचार नियन्त्रण गर्ने अनि त्यस पछाडि भ्रष्टाचार गर्ने मान्छेलाई कारवाही गर्ने, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण भनेर हामी आन्दोलनमा गएको डे वानदेखि हो। त्यस भएको कारणले गर्दा यो दुई चारजनाले विरोध गरेर हुनेवाला केही छैन। हेर्नुहोस्, दुई चारजनाले माइतीघर मण्डलमा आएर विरोध गरेर, बिहा गरेर, ऊ गरेर, किनभने त्यो गरेर हुनेवाला छैन। अबको यो दुई तिहाईको सरकारले आफ्नो तरिकाले काम गरिरहेको छ, रफ्तारमा गरिरहेको छ। जुन प्रकारको यिनीहरूको अहिले घन्टी बजिसक्यो, यिनीहरूको भागाभाग भइसक्यो, बिचौलियाहरूको त भागाभाग भइसक्यो। हेर्नुहोस्, भनेपछि राम्रो गरेको छ। अब यिनलाई प्रत्येकलाई देशबाट विदेश भागेर गए पनि इन्टरपोलको माध्यमबाट झिकाएर यिनलाई कारवाही गर्नुपर्छ। त्यसमा हामी पनि तयार छौँ। हामीले सडकबाट आगो बालिरहेको छौँ, उहाँले सदनबाट गरिराख्नु भएको छ। त्यो प्रकारको हामीले कानुन सिफारिस ल्याउनुपर्छ।
अहिले एमालेको शीर्ष नेताहरूले महेश बस्नेत लगायत के भनिरहेछ भने बालेनको सरकारलाई म 12 गते घोडा टेकाउँछु भनेर चाहिँ फुर्ती फार्ती गरिरहेछ। तपाईँबाट के सन्देश दिनुहुन्छ त्यो महेश बस्नेतलाई?
त्यो हुनेवाला के छ, अस्तिको आन्दोलन गर्नुभयो नि त, कतिजना आएको थियो यहाँ, 50-60 जना आएको थियो माथि। भनेपछि जो मान्छेहरू भ्रष्टाचार छन्, जो तस्करहरू छन्, जो लुटेराहरू छन्, जो हिजोको दिनदेखि 35 वर्षसम्म देशलाई कङ्गाल बनाए, जुन प्रकारको अकुत सम्पत्ति कमाए, त्यस्ता व्यक्तिहरू तिनी फाउराहरू हुन् के, तिनी त कराउँदै गर्छन्, तिनलाई त अब दिन आइरहेछ क्या, अब कहिले हो तिनको दिन आइरहेछ, उनले गर्न के छ, अब झ्याप्पै समातेर तिनीहरूलाई सम्पत्ति प्रत्येक प्रत्येक छानबिन गरेर तिनीहरूको हत्यारा त्यसमा पनि संलग्न छन् तिनीहरू। हिजोको दिनमा भदौ 23 र 24 गतेको आन्दोलन भएको, त्यस कारणले गर्दा उनीहरूले गर्नेवाला केही छैनन् हो। त्यस कारणले गर्दा त्यो अब भन्ने कुरा बेग्लै कुरा हो, हामी आन्दोलन गर्छौँ, या गर्छौँ, ऊ गर्छौँ कुरा।
यदि एमाले 12 गते आन्दोलन गरिहाल्यो भने तपाईँहरूले एमालेलाई साथ दिनुहुन्छ कि हुन्न?
हामी किन साथ दिने भने हाम्रो बच्चा मारेको छ एमाले पार्टीले, जुन हिजोको दिनमा पार्टी उनीहरू हुँदा हाम्रो बच्चालाई मारेको छ, हाम्रो जेनजी साथीहरूलाई मारेको छ, जुन प्रकारको देशलाई कङ्गाल बनाएको छ 35 वर्षसम्म, अनि भनेपछि हामी कसरी त्यसलाई साथ दिने भने हामी त यो देशमा जति छन् यहाँ भ्रष्टाचारहरू, जति तस्करीहरू छन्, जति बलात्कारीहरू छन्, जति तपाईँको हत्याराहरू छन्, यिनलाई त कडाभन्दा कडा कारवाही हुनुपर्छ। अब यो देशमा त फाँसीको सजाय छैन, अब संशोधन गर्नुपर्छ, संविधान संशोधन गरेर फाँसीको सजाय दिनुपर्छ यिनीहरूलाई, बलात्कारीहरूलाई, हत्याराहरूलाई, लुटेराहरूलाई, तस्करीहरूलाई यिनलाई फाँसीको सजाय बनाउनुपर्छ, त्यो हाम्रो जोरदार माग हो। हामी कसरी समर्थन गर्ने भने हामी त अब चाहेको परिवर्तन हो के, परिवर्तनको लागि त हामी त जसले राम्रो काम गर्यो त्यही पछि लाग्ने हो।
अनि बालेनको सरकारलाई साथ दिनु नि त, किन विरोध गर्नुहुन्छ? किन कमी कमजोरी केलाउनु भइरहेछ तपाईँ?
कहाँ विरोध, हामीले विरोध के गरेको छ? बालेनको सरकारलाई हामीले त एकदमै फुल समर्थन छ बालेनलाई। हिजोको दिनमा यतिको काम गर्ने मान्छे, यतिको हिम्मत र आँट भएको गृहमन्त्री चाहिन्छ, च्याप च्याप समात्नुपर्छ, यिनीहरूलाई खोरमा जगाउनुपर्छ अनि भनेर गरिरहेको छु मैले।
ल बालेन जिन्दाबाद भन्नुहोस् त, ल बालेनको सरकार जिन्दाबाद भन्नुहोस् त, ल भन्नुहोस् त।
यता सुन्नुहोस्, म समर्थन छु के बालेनको। अहिलेको म पनि एउटा परिवर्तन चाहेको छु, तपाईँले पनि परिवर्तन चाहनु भएको छ, मैले पनि परिवर्तन चाहेको छु, सिङ्गो जनताले नै परिवर्तन चाहेको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीको जनताले। भनेपछि अब ती तस्करहरूलाई, लुटेराहरूलाई कारवाही गर्नु पर्दैन भनेर हामी के पछि पछि हिँड्ने हो र? उनीहरूको पछि हिँड्ने नि त होइन। हत्याराहरूलाई, लुटेराहरूलाई, तस्करहरूलाई, भ्रष्टाचारहरूलाई कारवाही गर्नुपर्छ, सरकारले इमिडिएटली गर्नुपर्छ, तत्कालै गर्नुपर्छ यिनीहरूलाई। अनि यता सुन्नु हो, यता सुन्नुहोस्, देशबाट भागे पनि विदेशमा गए पनि यिनीहरूलाई त्यही विदेशबाट इन्टरपोलको माध्यमबाट झिकाएर पनि कारवाही गर्नुपर्छ यिनीहरूलाई।
अब त प्रक्रिया पुऱ्याएर अगाडि बढ्दैछ बालेनको सरकार पनि।
अनि भनेर हाम्रो जोरदार माग भइरहेको छ, त्यसको लागि त हामीले आन्दोलन गरिरहेको छौँ त माइतीघर मण्डलामा। भनेपछि हामी यो देशमा जति छन्
अस्ति एकजना मान्छे होइन, हिजो छोडी अस्ति एकजना प्रचण्डको चाहिँ क्यान्टोनमेन्ट घोटाला त्यसको पनि छानबिन हुनुपर्छ भनेर यहाँ धरना बसिराखेका थिए। त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
प्रत्येक हुन क्यान्टोनमेन्ट घोटालाको पनि छानबिन हुनुपर्छ तपाईँको, अनि त्यस पछाडि 33 किलो सुनको पनि हुनुपर्छ, यस्तै काण्डहरू धेरै छन्, सबैको छानबिन हुनुपर्छ। अनि व्हाइटवाडीको छानबिन हुनुपर्छ, अनि त्यस पछाडि पतञ्जलीको छानबिन हुनुपर्छ, अनि त्यस पछाडि छाला उद्योगको छानबिन हुनुपर्छ, प्रत्येकको छानबिन हुनुपर्छ। यसमा हाम्रो जोरदार माग छ, यसको लागि हामीले गरिरहेको छौँ। अहिलेको यो दुई तिहाईको सरकारले गर्नुपर्ने काम यही हो।